राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको तेस्रो स्थापना दिवसका अवसरमा सभापति रवि लामिछानेले रूपन्देही जिल्ला कारागार भैरहवा जेलबाटै लामो सन्देश जारी गरेका छन्। लिखित सन्देशमा निकै भावुक भएका उनले आफू विरुद्ध अझै षड्यन्त्र नसकिएको उल्लेख गर्दै अब जनताबाहेक आफूले न्याय माग्ने ठाउँ बाँकी नरहेको निराशा व्यक्त गरेका छन्। म विरुद्धका षड्यन्त्र अझै सकिएका छैनन्। 2046 सालपछिका 36 वर्षमा यिनीहरूले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कसरी कब्जा गरिसकेका छन् आज संसारले देखेको छ। यो अपराधपूर्ण घेराबन्दीमा अब मैले जनताको अदालत बाहेक अन्य माग्न जाने ठाउँ छैन। पूर्व गृहमन्त्री समेत रहेका रविले लेखेका छन्, राज्य यिनको, अड्डा अदालत यिनको, मिडिया समेत यिनैको, राज्यका सारा अङ्ग र संरचना यिनकै भर्ती केन्द्र। घरिघरि लाग्छ यिनीहरूले मलाई धेरै दुःख दिए, तर विचार गर्दै जाँदा गएका 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके, लामिछानेले जारी सन्देशमा भनेका छन्। यस क्रममा उनले आफ्ना विगत पनि सम्झिएका छन्। जेलको कोठरीबाट आज म आफ्नै जीवनको समीक्षा गरिरहेको छु। त्यो समीक्षा म तपाईहरूलाई पनि सुनाउन चाहन्छु, तर नेताका रूपमा होइन, एउटा छोराका रूपमा, एउटा भाइ वा दाइका रूपमा, एउटा सामान्य नागरिकका रूपमा। उनले लिखित सन्देशमा भनेका छन्, मैले कहिल्यै सोचेको थिइनँ कुनै दिन म राजनीतिमा पनि आउनेछु। विद्यार्थी जीवनमै मिडियामा लागे, टेलिभिजन र एफएमतिर छोटे मोटे सेलिब्रेटी भइसकेको थिएँ, तर अलि राम्रो जीवन बाँचिएला कि भनेर अमेरिका भाँसिए। ठुलो कुरा गर्नुपर्ने र ढाँट्नुपर्ने केही छैन। नेतागिरीको कुनै लत नेपाली अमेरिकामा पनि नेपाली समाजसँग जोडिए, साथ दिए लिए, असफल भएको होइन, तर मन कहिल्यै रमाएन। फर्किन्छु भन्दा भन्दै 14 वर्षको धनवास भन्ने कि वनवास बिताइयो। संसारकै लामो टेलिभिजन टक सोको रेकर्ड राख्न मन लाग्यो। कुनै लोकल टेलिभिजन खोजेर अमेरिकामै त्यो रेकर्ड राख्न नसकिने थिएन, तर मनले भन्यो त यसका लागि पनि देश फर्किनस् भने पछि के फर्केलास्, अनि नेपाल आएर गिनिज बुकमा नाम दर्ता पनि गरे, रविले सन्देशमा उल्लेख गरेका छन्।